नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई एनएबी बोर्डले पब्लिस गरेको यो 40 मार्क्सको न्यू मोडल क्वेसनबाट एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू, आज म तपाईहरुलाई यो फाइनल अकाउन्टको चाहिँ क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। विद्यार्थी मित्रहरू, हेर्नुहोस् त, यहाँ क्वेसन नम्बर 7 मा दिएको रहेछ यो न्यू मोडलको क्वेसनमा चाहिँ। अब यहाँ क्वेसनमा चाहिँ जहिले पनि तपाईलाई एउटा ट्रायल ब्यालेन्स दिएको हुन्छ है, एउटा ट्रायल ब्यालेन्स दिएको हुन्छ र केही एडिसनल इन्फर्मेसनहरू दिएको हुन्छ र यसकै बेसिसमा तपाईले trading account, profit and loss account, profit and loss appropriation account र ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ। अब यो ट्रेडिङ एकाउन्टमा कस्ता किसिमका एक्सपेन्सेसहरू, इन्कमहरू र प्रोफिट एन्ड लस एकाउन्टमा कस्ता किसिमका income expenses, profit and loss appropriation एकाउन्टमा कस्ता किसिमका आइटमहरू रेकर्ड हुन्छ र ब्यालेन्स सिटमा कस्ता किसिमका आइटमहरू लायबिलिटिज र एसेट साइडमा रेकर्ड हुन्छ भन्ने कुरो मैले भिडियो अलरेडी नै बनाइसकेको छु। तपाईँले त्यो भिडियो चेक गर्नुहोला। त्यसको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिनेछु र यो भिडियोको अन्तमा पनि राखिदिनेछु। र यो एडिसनल इन्फर्मेसनको बारेमा पनि मैले अलरेडी नै भिडियो बनाइसकेको छु, त्यसको पनि म लिङ्क तल डिस्क्रिप्सनमा राखिदिनेछु। अब विद्यार्थी मित्रहरू, मैले यहाँ क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। मैले यहाँ फर्म्याट अलरेडी नै बनाइसकेको छु, तपाईँले यहाँ राइट साइडमा देख्न सक्नुहुन्छ। मैले ट्रेडिङ एकाउन्टको, प्रोफिट एन्ड लस एकाउन्टको, प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको र ब्यालेन्स सिटको फर्म्याट अलरेडी नै बनाइसकेको छु। अब ब्यालेन्स सिटमा चाहिँ हामीले लायबिलिटिज र एसेटहरूलाई रेकर्ड गर्दाखेरि चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो प्रोपर हेडिङमा चाहिँ क्लासिफाइड गरेर चाहिँ लेख्नुपर्ने हुन्छ। यसको बारेमा पनि मैले भिडियो बनाइसकेको छु, त्यो भिडियो चेक गर्नुहोला। विद्यार्थी मित्रहरू, हेर्नुहोस् त, यो राइट साइडमा मैले अलरेडी नै फर्मेट बनाइसकेको छु। अब तपाईँले चाहिँ यो प्रत्येक फर्मेटको माथिपट्टि हेडिङ लेख्नुपर्ने हुन्छ र क्लोजिङ डेट पनि लेख्नुपर्ने हुन्छ। क्लोजिङ डेट तपाईँलाई क्वेसनमा दिएको छ as on Chaitra 31 2075 भनेर। अब मैले प्रत्येक चाहिँ यो स्टेपमा चाहिँ मैले क्लोजिङ डेट पनि लेखिसकेको छु। अब म यो क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। अब यो सल्भ गर्नुभन्दा अगाडि यो एडिसनल इन्फर्मेसनमा दिएको आइटमहरू माथि ट्रायल ब्यालेन्समा कुनसँग रिलेटेड छ पहिला म त्यसलाई टिक लगाउँछु है। अब हेर्नुहोस् त, यो एडिसनल इन्फर्मेसनलाई जहिले पनि हामी दुई ठाउँमा रेकर्ड गर्छौँ। अब फर्स्टमा क्लोजिङ स्टक दिएको छ, क्लोजिङ स्टकसँग सम्बन्धित माथि कुनै पनि आइटम हुँदैन। क्लोजिङ स्टकलाई तपाईँले दुई ठाउँमा लेख्नुपर्ने हुन्छ। एउटा भनेको चाहिँ ट्रेडिङको क्रेडिटमा लेख्नुपर्ने हुन्छ, अर्को भनेको चाहिँ ब्यालेन्स सिटको चाहिँ तपाईँले एसेट साइडमा लेख्नुपर्ने हुन्छ र ब्यालेन्स सिटको एसेटमा पनि तपाईँको हेडिङहरू हुन्छ, करेन्ट एसेट हेडिङमा लेख्नुपर्ने हुन्छ। अर्को हेर्नुहोस् त के छ, डिप्रिसिएसन अन फिक्स्ड एसेट। अब माथि फिक्स्ड एसेटसँग रिलेटेड छ, तपाईँले टिक लगाउनु होला। अर्को हेर्नुहोस् त, propose dividend on capital at 10% छ। यो सेयर क्यापिटलबाट हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ, त्यही भएर सेयर क्यापिटलमा टिक लगाऊ। अब यो क्वेसनलाई म सिरियली सल्भ गरेर देखाउन गइरहेको छु है। अब सुरुमा ओपनिङ स्टक लेखेको छ। अब यो ओपनिङ स्टकलाई कहाँ लेखिन्छ, ट्रेडिङ एकाउन्टको डेबिटमा लेखिन्छ। यहाँ लेख्नु होला टु ओपनिङ स्टक भनेर। अमाउन्ट कति छ, 1 लाख छ, 1 लाख लेख्नु होला। अब अर्को के छ, पर्चेज छ। अब पर्चेजलाई तपाईँले ट्रेडिङ एकाउन्टमा लेख्नुपर्ने हुन्छ, टु पर्चेज भनेर। अब पर्चेजको अमाउन्ट तपाईँले भित्र लेख्ने कि बाहिर लेख्ने? यदि तपाईँलाई यो क्रेडिट साइडमा पर्चेज रिटर्न अथवा रिटर्न आउटवर्ड दिएको अवस्थामा चाहिँ तपाईँले पर्चेजबाट डिडक्ट गरेर बाहिर लेख्नुपर्ने हुन्छ। अब हेर्नु त, यहाँ क्रेडिटमा कुनै पर्चेज रिटर्न अथवा रिटर्न आउटवर्ड दिएको छ त छैन। तपाईँले अब अमाउन्ट डिरेक्टली यो 5 लाखलाई बाहिर लेखिदिनु होला, 5 लाख। अब अर्को हेरौँ त के छ, अब यो फिक्स्ड एसेट हामीले टिक लगाएका छौँ। अब यो फिक्स्ड एसेटलाई हामी कहाँ लेख्छौँ, ब्यालेन्स सिटमा लेख्छौँ। ब्यालेन्स सिटको यो फिक्स्ड एसेट हेडिङमा लेख्छौँ। लेखौँ त फिक्स्ड एसेट्स, अमाउन्ट भित्र लेखौँ किनकि हामीले टिक लगाएका छौँ, यसको एडजस्टमेन्ट छ है, यसको अमाउन्ट भित्र लेखौँ 4 लाख छ। अब के भनेको छ एडजस्टमेन्टमा, डिप्रिसिएसन भनेको छ। डिप्रिसिएसन भन्ने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ, डिडक्ट गर्नुपर्ने हुन्छ। लेस गरौँ, लेस डिप्रिसिएसन कति छ, यो डिप्रिसिएसन कति छ, 10% छ। अब 4 लाखको 10% भनेको कति हुन्छ, एक वर्षको डिप्रिसिएसन 40,000 हुन्छ। अब 40,000 तपाईँले डिडक्ट गरेर बाहिर राख्नु होला, कति हुन्छ, 3,60,000 हुन्छ है, 3,60,000 हुन्छ। अब यो डिडक्ट गरेकोलाई तपाईँले कहाँ राख्नुपर्ने हुन्छ, यो प्रोफिट एन्ड लस अकाउन्टको डेबिटमा राख्नुपर्ने हुन्छ। प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्नुपर्ने हुन्छ। मैले यहाँ एक लाइन छोडेर लेख्छु है, किन भन्दाखेरि तपाईँले ट्रेडिङ एकाउन्टबाट कि त ग्रस प्रफिट अथवा कि त ग्रस लस पत्ता लगाउनुहुन्छ। यदि ग्रस लस आयो भने हामीले यहाँ सुरुमा लेख्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ मैले यहाँ एक लाइन छोडेको छु। टु, अब लेखौँ यहाँ डिप्रिसिएसन अन फिक्स्ड एसेट्स कति छ, 40,000 छ, लेखौँ यहाँ 40,000। अब यो पनि भयो। अर्को हेरौँ त के छ, डेटर्स छ। अब डेटर्स हामीले कहाँ राख्नुपर्ने हुन्छ? ब्यालेन्स सिटमा राख्नुपर्ने हुन्छ। ब्यालेन्स सिटको कुन हेडिङमा? Current asset and loan and advance हेडिङमा। मैले यो करेन्ट एसेट र लोन एन्ड एडभान्स हेडिङलाई एकै ठाउँमा राखिदिएको छु। तपाईँले करेन्ट एसेट र लोन एन्ड एडभान्स हेडिङलाई छुट्टा छुट्टै लेख्न पनि सक्नुहुन्छ। यहाँ लेख्नु होला डेटर्स। डेटर्स कुनैसँग पनि सम्बन्धित छैन। कहिलेकाहीँ यहाँ तपाईँलाई चाहिँ एडिसनल इन्फर्मेसनमा ब्याड डेट अथवा प्रोभिजन फर ब्याड डेट भनेर दिएको हुनसक्दछ। त्यस्तो अवस्थामा तपाईँले डेटरबाट लेस गर्नुपर्ने हुन्छ। अब डिरेक्टली तपाईँले चाहिँ अमाउन्ट बाहिर लेखिदिन सक्नुहुन्छ, यसको एडजस्टमेन्ट छैन, यसको एडिसनल इन्फर्मेसनमा केही पनि भनेको छैन। अब हेर्नु त कति छ डेटर्स, 50,000 छ। तपाईँले 50,000 यहाँ लेख्न सक्नुहुन्छ। अब यो भयो। अर्को छ वेजेस। अब यो वेजेसलाई हामी कहाँ लेख्छौँ? ट्रेडिङ एकाउन्टमा लेख्छौँ। ट्रेडिङ एकाउन्टको डेबिटमा। यो भनेको फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस हो, यसको पनि कुनै एडजस्टमेन्ट छैन, त्यही भएर तपाईँले डिरेक्टली यसलाई बाहिर लेख्नु होला। कति छ वेजेस? 1 लाख छ, 1 लाख छ। अब अर्को हेर्नुहोस् त के छ, स्यालेरी छ। अब यो स्यालेरीलाई हामी कहाँ लेख्छौँ? प्रोफिट एन्ड लस अकाउन्टको डेबिटमा लेख्छौँ। लेख्नु होला यहाँ प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा टु स्यालेरी। अब यसको पनि केही छैन, एडजस्टमेन्ट छैन। कति छ यसको अमाउन्ट? 2,10,000 छ, 2,10,000 छ। अब अर्को छ हेर्नुहोस् त ब्याड डेट। अब यो ब्याड डेटलाई हामी कहाँ राख्छौँ? डेबिटमै राख्छौँ। प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमै राख्छौँ। टु ब्याड डेट कति छ? 5,000 छ, 5,000 छ। अब अर्को हेर्नुहोस् के छ, इन्ट्रेस्ट अन डिभेन्चर। अब यो इन्ट्रेस्ट अन डिभेन्चर, अब यदि विद्यार्थी मित्रहरू कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँलाई यो डिभेन्चरमा चाहिँ 10% डिभेन्चर अथवा 5% डिभेन्चर अथवा 15% डिभेन्चर भनेर त्यहाँ रेट पनि दिएको हुन्छ। त्यो रेट भनेको इन्ट्रेस्टको रेट हो, तर यहाँ डिभेन्चर मात्रै भनेको छ, 5% 10% भनेको छैन। त्यो भएर अब तपाईँले यहाँ केही गर्नु परेन। यो इन्ट्रेस्ट अन डिभेन्चरलाई सिधै तपाईँले कहाँ राख्नु पर्यो? प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्नु पर्यो। टु डिभेन्चर कति छ? 20,000 छ, 20,000 यहाँ लेख्नु होला। अब अर्को हेर्नुहोस् के छ, यो पनि लेखिसक्यो। अब अर्को क्यारिएज छ। अब यो क्यारिएज भनेको चाहिँ यो पर्चेज रिलेटेड एक्सपेन्सेस हो। क्यारिएज भनेको चाहिँ पर्चेज रिलेटेड एक्सपेन्सेस हो। यदि क्यारेज आउटवर्ड भनेको भए चाहिँ हामी प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा लेख्थ्यौँ, तर क्यारेज मात्रै भनेको छ, यसलाई तपाईँले ट्रेडिङ एकाउन्टमा लेख्नुपर्ने हुन्छ। टु क्यारेज कति छ? 20,000 छ, 20,000। अब हेर्नुहोस् अर्को के छ, क्यास छ। अब यो क्यास भनेको त करेन्ट एसेट हो, यसलाई तपाईँले चाहिँ ब्यालेन्स सिटमा राख्नुपर्ने हुन्छ। ब्यालेन्स सिटको यो करेन्ट एसेट हेडिङमा क्यास भनेर लेख्नु होला। कति छ क्यास? 5,500 छ, 5,500 छ। अब अर्को छ इन्भेस्टमेन्ट। अब यो इन्भेस्टमेन्टमा पनि तपाईँलाई त्यहाँ 10% 5% केही दिएको छैन। अब यो इन्भेस्टमेन्टलाई तपाईँले सिधै कहाँ राख्न सक्नुहुन्छ? यो ब्यालेन्स सिटको इन्भेस्टमेन्ट हेडिङभित्र राख्नुपर्ने हुन्छ। लेख्नु होला यहाँ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट कति छ? इन्भेस्टमेन्ट 2,09,500 छ। अब यो डेबिट साइडको हामीले रेकर्ड गरिसक्यौँ। अब क्रेडिटमा हेरौँ त के छ, सेल्स दिएको छ। अब यो सेल्स भनेको चाहिँ डाइरेक्ट इन्कम हो, यसलाई हामीले ट्रेडिङ एकाउन्टको क्रेडिटमा राख्नुपर्ने हुन्छ, बाई सेल्स। अब हामी अमाउन्ट 10 लाखलाई बाहिर राख्छौँ। अब यदि डेबिटमा तपाईँलाई सेल्स रिटर्न अथवा रिटर्न इनवर्ड दिएको अवस्थामा चाहिँ तपाईँले सेल्सबाट डिडक्ट गर्नुपर्ने हुन्छ, यहाँ दिएको छैन। अब अमाउन्टलाई डाइरेक्ट बाहिर राख्नु होला, 10 लाख छ। अब अर्को छ डिभेन्चर। अब यो डिभेन्चर भनेको चाहिँ यो ऋण पत्र हो। अब यसलाई हामीले कहाँ राख्नुपर्ने हुन्छ? ब्यालेन्स सिटको लायबिलिटी साइडमा यो सेक्युर लोन हेडिङमा राख्नुपर्ने हुन्छ है। कति छ डिभेन्चर? 2 लाख। अब यसमा चाहिँ कुनै इन्ट्रेस्ट रेट दिएको छैन, त्यही भएर तपाईँले यहाँ केही गर्नु परेन, सिधै तपाईँले चाहिँ अमाउन्ट बाहिर राख्नु पर्यो 2 लाख। अब अर्को छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। हेर्नुहोस् त क्रेडिटमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट दिएको छ। अब यो भनेको चाहिँ इन्डाइरेक्ट इन्कम हो, यसलाई प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिटमा राख्नुपर्ने हुन्छ। एक लाइन छोडेर म राख्छु, किनकि अब हामीले चाहिँ यो ट्रेडिङ एकाउन्टबाट यदि ग्रस प्रफिट पत्ता लगायो भने यसलाई सुरुमा राख्नुपर्ने हुन्छ यो प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिटमा, त्यही भएर यहाँ एक लाइन छोडेको हो। बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट्स कति छ? 25,000। अब अर्को हेर्नुहोस् क्रेडिटर्स। अब यो क्रेडिटर्स भनेको त करेन्ट लायबिलिटिज हो। अब करेन्ट लायबिलिटिज, यसलाई यहाँ करेन्ट लायबिलिटिज लेखौँ है, करेन्ट लायबिलिटिज हेडिङमा राख्नुपर्ने हुन्छ। कति छ? क्रेडिटर्स।
क्रेडिटर्स कति छ हेर्नुहोस् त, 20,000 छ। अब 20,000 लेखौँ, 20,000। अब अर्को के छ हेर्नुहोस् त, प्रोफिट एन्ड लस एकाउन्ट छ। अब यो प्रोफिट एन्ड लस एकाउन्टलाई तपाईँले कहाँ राख्नुपर्ने हुन्छ? प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको क्रेडिटमा राख्नुपर्ने हुन्छ। यहाँ के भनेर राख्नुपर्ने हुन्छ? बाई ब्यालेन्स बिडी भनेर राख्नुपर्ने हुन्छ, 70,000। ल अर्को छ सेयर क्यापिटल। सेयर क्यापिटललाई तपाईँले ब्यालेन्स सिटको सेयर क्यापिटल हेडिङमा राख्नुपर्ने हुन्छ। सेयर क्यापिटल कति छ? 3 लाख। ल यहाँ लेखौँ 3 लाख। अब अर्को के छ? Advance commission. अब यो एडभान्स कमिसन भनेको चाहिँ हामीले अग्रिम रूपमा प्राप्त गरेको कमिसन हो, काम गर्नुभन्दा अगाडि प्राप्त गरेको कमिसन हो। भनेपछि काम गर्नुभन्दा अगाडि प्राप्त गरेको कमिसन भनेको हाम्रो लागि लायबिलिटिज हो है। भनेपछि हामीले ब्यालेन्स सिटको कहाँ राख्नुपर्ने हुन्छ? यो करेन्ट लायबिलिटिज हेडिङमा राख्नुपर्ने हुन्छ। यो यसको नेचर कस्तो हुन्छ? यो करेन्ट लायबिलिटिज हो है। Advance commission. अब एडभान्स कमिसनको अमाउन्ट कति छ? 5,000 छ। अब यो 5,000लाई यहाँ लेख्नु होला 5,000। अब हामीले ट्रायल ब्यालेन्समा दिएको डेबिट र क्रेडिट आइटमहरू रेकर्ड गरिसकेका छौँ। अब एडिसनल इन्फर्मेसनमा जाउँ त। अब यो एडिसनल इन्फर्मेसनमा फर्स्टमा के लेखेको छ? Closing stock. अब यसलाई हामीले रेकर्ड गरेका छैनौँ। मैले तपाईँलाई भनिसकेको छु क्लोजिङ स्टक दुई ठाउँमा रेकर्ड हुन्छ, एउटा भनेको चाहिँ ट्रेडिङ एकाउन्टको क्रेडिटमा, अर्को ब्यालेन्स सिटको चाहिँ एसेट साइडमा, यो करेन्ट एसेट हेडिङमा। ल अब क्लोजिङ स्टकलाई रेकर्ड गरेर देखाउँ त। लेखौँ यहाँ ट्रेडिङ एकाउन्टको क्रेडिटमा बाई क्लोजिङ स्टक कति छ? 1 लाख छ, 1 लाख लेखौँ। र अर्को यसलाई कहाँ लेखौँ? ब्यालेन्स सिटको चाहिँ यो करेन्ट एसेट हेडिङतर्फ लेखौँ, क्लोजिङ स्टक कति छ? 1 लाख लेखौँ, 1 लाख। अब अर्को हामीले यो डिप्रिसिएसनको अलरेडी रेकर्ड गरिसकेका छौँ, यो डिप्रिसिएसन हामीले रेकर्ड गरिसकेका छौँ। अब अर्को हेर्नुहोस् त, propose dividend on capital at 10% भनेपछि प्रोपोज डिभिडेन्ड चाहिँ कति छ? क्यापिटलको 10% छ। भनेपछि सेयर क्यापिटल 3 लाख छ, यो 3 लाखको 10% भनेको कति हुन्छ? 30,000 हुन्छ। अब यो 30,000 हामीले दुई ठाउँमा रेकर्ड गरेर देखाउनु पर्ने हुन्छ। एउटा भनेको चाहिँ प्रोफिट एन्ड लस एप्रोप्रिएसनको चाहिँ डेबिटमा, अर्को भनेको चाहिँ प्रोभिजन हेडिङमा, यो भनेको लायबिलिटी साइडको प्रोभिजन हेडिङमा रेकर्ड गर्नुपर्ने हुन्छ। ल अब यसलाई रेकर्ड गरौँ त। यहाँ लेखौँ by proposed dividend, propose dividend कति? 30,000 लेखौँ। र तल पनि प्रोभिजन हेडिङमा proposed dividend 30,000 लेखौँ, 30,000। अब यति गरिसकेपछि हामीले सबै यो एडिसनल इन्फर्मेसनको रेकर्ड गरिसकेका छौँ। अब म यसलाई ठुलो बनाइदिन्छु है, यसलाई म जुम गर्छु। ल अब हामी टोटल गरेर प्रत्येक स्टेपहरूलाई क्लोज गर्दै जाउँ त। अब यो फर्स्ट स्टेप ट्रेडिङ एकाउन्टबाट हामीले ग्रस प्रफिट अथवा ग्रस लस पत्ता लगाउँछौँ। अब यो डेबिट र क्रेडिट कम्पेयर गरौँ, कुन धेरै छ? क्रेडिट साइडै धेरै छ, यहाँ 11 लाख छ। अब यो सबै जोड्नुहोस्, यहाँ कति हुन्छ? यो 7,20,000 भनेपछि यो 11 लाखबाट 7,20,000 घटाइसकेपछि ब्यालेन्स कति आउँछ? 3,80,000। त्यो 3,80,000 भनेको चाहिँ ग्रस प्रफिट हुन्छ। लेख अब यहाँ 3,80,000, यहाँ टु ग्रस प्रफिट सिडी लेखौँ। अब टोटलमा 11 लाख लेखौँ, यसलाई डबल अन्डरलाइन पनि तान्नु होला, यहाँ पनि 11 लाख। यति गरेपछि तपाईँको कति आउँछ? यति गरेपछि तपाईँको 2 मार्क्स आउँछ है यो ट्रेडिङ एकाउन्टबाट। अब तपाईँको 2 मार्क्स आयो। अब प्रोफिट एन्ड लस एकाउन्टमा जाउँ त। अब यो ट्रेडिङ एकाउन्टबाट हामीले जुन ग्रस प्रफिट निकालेका थियौँ 3,80,000, यसलाई अब हामीले क्रेडिटमा सार्नुपर्ने हुन्छ। त्यही भएर मैले अघि एक लाइन छोडेको हो। बाई ग्रस प्रफिट बिडी लेखेको, यहाँ बिडी भनेको ब्रट डाउन कति? 3,80,000। अब कम्पेयर गरौँ कुन धेरै छ, क्रेडिट धेरै छ कि डेबिट धेरै छ? क्रेडिटै धेरै छ। यो क्रेडिट कति छ हेरौँ त, 3,80,000 प्लस 25,000 कति हुन्छ? 4,05,000। 4,05,000 हुन्छ, 4,05,000। अब यो कति हुन्छ जोड्नुहोस् त, यो कति हुन्छ? यो चाहिँ 2,75,000 हुँदो रहेछ। भनेपछि यो 4,05,000बाट 2,75,000 डिडक्ट गर्नुहोस् त, 1,30,000 आउँछ। अब यो 1,30,000 भनेको नेट प्रफिट हो।
1,30,000। यो भनेको कति हो, के हो? नेट प्रोफिट हो। लेखौँ यहाँ टु नेट प्रोफिट सिडी। अब यहाँ टोटल लेखौँ 4,05,000। यहाँ पनि टोटल लेखौँ है। अब यसलाई अन्डरलाइन गरिदिनु होला, डबल अन्डरलाइन, यसलाई पनि डबल अन्डरलाइन। अब यति गरिसकेपछि योबाट तपाईँको 3 मार्क्स आयो है। यो प्रोफिट एन्ड लस एकाउन्टबाट 3 मार्क्स आयो भनेपछि यो दुईटाबाट 5 मार्क्स आयो। अब तपाईँले नेट प्रोफिट सिडीलाई कहाँ सार्नुपर्ने हुन्छ? यो प्रोफिट एन्ड लस एप्रोप्रिएसनको क्रेडिटमा सार्नुपर्ने हुन्छ। ल लेखौँ त, बाई नेट प्रोफिट बिडी भनेर लेखौँ 1,30,000, 1,30,000 भनेपछि यहाँ कहाँ थप्नुपर्ने हुन्छ? डेबिटमा थप्नुपर्ने हुन्छ। कति हुन्छ? 1,30,000 प्लस 70,000 2 लाख। भनेपछि यहाँ कति थप्नुपर्ने हुन्छ? 1,70,000 थप्नुपर्ने हुन्छ। यहाँ के भनेर लेख्नुपर्ने हुन्छ? बाई ब्यालेन्स सिडी भनेर लेख्नुपर्ने हुन्छ। ल टोटल लेखौँ, यहाँ कति हुन्छ? 2 लाख। यसको 1 मार्क दिएको रहेछ, यहाँ पनि टोटल लेखौँ। यसलाई अन्डरलाइन गरिदिउँ त, यसलाई पनि अन्डरलाइन गरिदिउँ। ल अब यति गरिसकेपछि जुन यो ब्यालेन्स सिडी छ नि, यो डेबिटमा थपिएको, यसलाई तपाईँले कहाँ राख्नुपर्ने हुन्छ? यो ब्यालेन्स सिटको रिजर्भ एन्ड सरप्लस हेडिङमा चाहिँ profit and loss appropriation account भनेर ब्राकेटमा सिआर लेख्नुपर्ने हुन्छ। यो क्रेडिट ब्यालेन्स बढी भयो र यहाँ थपेको 1,70,000, 1,70,000। अब यो तपाईँले चाहिँ जोड्नुहोस् त, यो सबै जोड्नुहोस्, यो सबै जोड्नुहोस्, इक्वल आउनुपर्ने हुन्छ। इक्वल आएन भने तपाईँको बिग्रियो भन्ने बुझ्नुपर्ने हुन्छ। जोडौँ त, भनेपछि यो 7,25,000 आयो। अब यो साइड पनि तपाईँको कति आउनुपर्छ? 7,25,000 आउनुपर्छ। जोडौँ त, 3,60,000, 2,09,500, 50,000 plus 5,500 plus 1 lakh, ठ्याक्कै कति आउँदो रहेछ यहाँ पनि 7,25,000 आउँदो रहेछ। अब यहाँ टोटल लेखौँ, यहाँ पनि टोटल लेखौँ, यसलाई डबल अन्डरलाइन गरिदिउँ त, यसलाई पनि डबल अन्डरलाइन, यसलाई पनि डबल अन्डरलाइन। अब यति गरेपछि यहाँबाट पनि तपाईँको 2 मार्क्स आयो भनेपछि तपाईँको टोटल 8 मार्क्स आयो है। ल विद्यार्थी मित्रहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।